जय मसीह सबैलाई नमस्कार।
नमस्ते।
सबैजनालाई। हामीहरू सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेका छौँ।
हामी मुकबाङ गर्न लागेका छौँ।
बेलुकीको खाना हो यो। अनि हाम्रो चिकन छ, साग, दाल, पापड, पकौडा अनि सलाद प्याजको।
पकौडा। सलाद। आज हामीले लौका हालेर अचार दाल बनाएको छौँ।
आज चाहिँ धेरै चिसो बढेको भएर कोल्ड ड्रिङ्क्स छैन, सादा पानी। ल, तपाईँहरू पनि लिनुहोस्। यो चिकन लिनुहोस्, यो पापड र पकौडा लिनुहोस्। ल, दाल छ। ल, हामीले अब सुरु गऱ्यौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, धैर्यता साथ हेरिदिनु होला, माया गरिदिनु होला। हामीले बोल्नु नजानेको मिलाएर बुझिदिनु होला।
ल, खानु होला, खाएँ हामीले।
हामीले खान नजाने पनि मिलाएर स्वाद लिनु होला। ल, लिउँ है। फर्स्ट गाँस हजुरहरूलाई।
दाल त अति मिठो भएछ।
आजबाट दसैँ सकियो। अब कति त आइसक्नु भयो होला काठमाडौँतिर, आफ्नो आफ्नो काम धन्दामा, अफिसमा, जागिरमा। कति आउनु बाँकी हुनुहुन्छ। शान्ति सुरक्षा साथ आउनुहोला, हडबड नगरिकन। हामीहरूको दसैँ राम्रै बित्यो, हजुरहरूको पनि राम्रै बित्यो होला भन्ने हामी आशा राखेका छौँ। दालमा यो लौका हालेको?
खतरा।
कचौरा हाल्यो मैले।
के?
कचौराको मासु।
छानी छानी खानु न। त्यो पनि छ।
यहीँबाट हाले भइहाल्थ्यो नि। नेपालीको महान चाड दसैँ विदेशमा हुनेहरूले पनि हेर्नुभयो होला, मान्नुभयो होला राम्रोसित। पकौडा त अलिकति।
तेजपत्ता हो। पिरो भएछ। त्यो खोक्न मजाले नि। भाइलाई फोन गरिस्? हँ? 12 बजेर 25 मिनटमा गरम लाग्छ आज।
गरम लाग्ने आज?
इन्डियनहरूले यसरी पनि पकाएर खान्छ क्या।
कसले?
मधेसीहरूले। सबै चल्छ।
घर बनाएर।
कटोरा दिनु दियो। कटोरामा हाल्नु।
आज त फर्स्टमा हो।
अलिक बाक्लो बनाएको।
आज फर्स्टमा हो क्या, दाल र आलु, के अरे, दाल र लौका एउटा ठाउँमा हालेर पकाएको।
म पहिले
खाएको नि मैले आजै हो।
म त पकाउँछु।
तपाईँहरू पनि
हाम्रो बाबाहरूले खानुहुन्थ्यो, कस्तो मजाले।
दालमा लौका हालेर पकाउनु होला, त्यो दामी हुँदो रहेछ।
अझै घिउले जानुपर्छ, कति मिठो। हाल्यो नि कुनीले नि।
दाल छ नि तपाईँलाई त्यहाँ हालेको हो।
खाने हो। प्याजको राग आँखाबाट आँसु आँसु पो आयो।
एउटा टुक्रा हाल्नु त।
के?
प्याज। नानु भयो।
चाख्नु?
नानु।
म झन् खाइदिएँ भात त। दाल हाल्नु अलिकति।
बिहान बनाएको। त्यसलाई अलिक पातलो बना भनेको थियो।
ठिक छ।
अब सिँगै लौ खा आज। शान्ति। मलाई चाहिँ नाकमा सिँगान आयो मेरो पनि।
आज म ढिलो भएको।
दुईपल्ट थपेर खा। दुईपल्ट थपेर खा। ड्याड।
मलाई यहाँ भएको फ्याल्नु मन लागेन क्या।
त्यस्तो भएको के? म खान्छु, एकछिन खान्छु नानी।
अहिले हाल्दैन।
एकछिनमा 10 बजे खाने रे क्या, के अरे 12 बजे। हामीले खाइसक्यौँ है। हामीले खाइसक्यौँ, तर लौका र दाल मिसाएर पकाएर खतरा हुँदो रहेछ। जे होस्।
पानी छैन।
जे होस्, खाना धेरै रुच्दैन, अन्तिम गाँस बाहेक। अन्तिम गाँस बाहेक खाना रुच्दैन। हजुरहरूलाई कस्तो लाग्यो?
बैगन।
कमेन्ट गर्नुहोला, माया गर्नुहोला, लाइक गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै आज यहीँ राख्न चाहन्छौँ। सबैजना देश विदेश हुने सबै दर्शकहरूलाई बाई बाई।